भगवत सत्संग।
चाहिँ जो अधिष्ठात्री लङ्काकी थिए त्यो त त्यसले त एक थप्पड हनुमानजीलाई गालामा बजाइहालिछ। के गरिछ? एक थप्पड बजाइछ उसले। तलेन वानर श्रेष्ठम ताडयामास वेगिता। तलेन भनेको यो थप्पड, एक थप्पड हनुमानजीको गालामा लगाएपछि ओहो यसले त मलाई हानिहाल्यो। ततः स कपिशार्दूलो लङ्कया ताडितो भृशम। अनि हनुमानजी गर्जना गर्नुभएछ अरे त्यति बेला। ननाद सुमहानादम वीर्यवान पवनात्मजः, पवनपुत्र हनुमानजी गर्जना गर्नुभयो। अनि बायाँ हातको बुढे यसो औँला चाहिँ बटुल्नु भएछ। दाहिने हातमा भन्दा बायाँ हातमा अलिक कम ताकत हुन्छ होइन। अनि त्यसपछि बायाँ हातलाई यसलाई हान्नै पर्यो, यसलाई मुड्कीले बजाउनै पर्यो भनेर त्यो बायाँ हात यसो बटुल्नु भएछ सुस्त सुस्त। अनि क्रोध पनि अलिक शान्त होला भनेर अनि एक मुक्का त्यो लङ्किनीलाई हानेको त त्यतिमा चाहिँ त्यो मूर्छित भएछ अरे। बायाँ हातको मुक्का पनि त्यति नै पर्याप्त भएछ। अनि ऊ त एकदम भूमिमा चाहिँ मूर्छित भएछ र हात जोडेर भन्न थालिछन् गरे ती लङ्किनीले, प्रसिद्ध सुमहाबाहो। हनुमानजीले स्त्री जानेर नारी जानेर मार्नु भएन, बस त्यति एक मुक्का हान्नुभयो। अलिक बदमासी गरेकी थिए, जान बाटो दिएकी थिइनँ, त्यस कारणले उहाँले अनि उसले पनि फेरि थप्पड हाने कि एक थप्पड। त्यही भएर हनुमानजीले एक मुक्का लगाइदिनु भयो। तर स्त्री चेती मन्यमानेन नाति क्रोध स्वयं कृतः। अरे स्त्री हो बिचरा, नारी हो, नारीलाई चाहिँ धेरै मार्न हुन्न, हुँदैन, मार्न हुँदैन भनेर उहाँले सुस्त लगाउनु भएको। तर सुस्त लगाएको पनि हनुमानजीको त ठुलै भएछ त्यो मुक्का त। अनि उता आफ्नो स्वरूपमा आएर भन्छन् लङ्किनीले, प्रसिद्ध सुमहाबाहो, हे महाबाहो प्रसन्न हुनुहोस्, हे हनुमानजी, त्रायस्व हरिसत्तम, मलाई रक्षा गर्नुहोस्। हेर्नुहोस् म स्वयं लङ्किनी हुँ, आज तपाईँले मलाई पराक्रमद्वारा जित्नुभयो। पहिले ब्रह्माजीले एउटा वरदान दिनुभएको थियो कि जहिले एउटा बाँदरले हे लङ्किनी तिमीलाई पराक्रमले वशमा गर्नेछ, त्यही बेला जान्नु कि लङ्कामा रहनेवाला रावण आदि, कुम्भकर्ण आदि, इन्द्रजित आदि राक्षसहरूको अब मृत्यु आयो भनेर जान्नु। यदा त्वां वानरः कश्चित् विक्रमाद् वशमानयेत् तदा त्वया हि विज्ञेयं रक्षसां भयमागतम्। अनि त उसलाई दिव्य ज्ञान हुन लाग्यो, ल अब चाहिँ राक्षसहरूको लागि अब आयु समाप्त भएछ, अब जे जे गर्न पर्छ गर भित्र गएर भनेर उसले भन्छ। सर्वका विधत्स्व सर्वकार्याणि यानि यानि ह वाञ्छसि, वाञ्छसि भने इच्छसि, जे जे इच्छा छ तिमीलाई त्यो गर, मैले अब आज्ञा दिएँ भनेपछि हनुमानजी पनि के गर्नुभयो, त्यहाँ चाहिँ जान लाग्नु प्रवेश गर्नुभयो। अनि खोज्न लाग्नुभयो सबैतिर लङ्कामा। ओहो चारैतर्फ चाहिँ बिजुली बलेको छ अरे के, बिजुलीले चाहिँ कहिले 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 ठुला ठुला महानगरहरू चाहिँ प्रकाशित हुन्छ नि, त्यस्तै लङ्कामा पनि अब बिरालो जस्तो बन्नु भएको छ कि होला, कोही बिरालो निक्लेको होला भन्ने भयो राक्षसहरूलाई पनि देखे। तर त्यहाँ बडा कठिन थियो बच्नको लागि। भवनात् भवनम गच्छन् ददर्श पवनात्मजः। अब हनुमानजी त बाँदरै त हो, एक भवनबाट अर्को भवनमा जानुभयो, एक महलबाट अर्को महलमा जानुभयो। अनि विविध प्रकारका आकृतिहरूलाई लिएर बनेका भवनहरू पनि देख्नुभयो, मधुर गीतहरू पनि देख्नुभयो। स्त्री जातिहरू जो मदले समृद्ध भएका, यौवनको मदले समृद्ध भएका अप्सरा जस्ता त्यस्ता नारीहरूलाई पनि देख्नुभयो। स्त्री जातिहरूको नुपुरको ध्वनि आदि आदि सुन्नुहुन्छ कतै। अनि कति कति राक्षसहरू चाहिँ खोब पहलवानहरू रहेछन् गरे, उनीहरूले चाहिँ ताल ठोक्दा रहेछन् गरे, आस्फोटित निनादांश क्षीलितांश ततस्ततः। अनि कतै कतै गएको त त्यहाँ लङ्कामा पनि वेद पढ्दा रहेछन् गरे। कसले वेद पढ्दा रहेछन् भन्दाखेरि राक्षसहरूले वेद पढ्दा रहेछन् गरे त्यहाँ पनि। हेर त, कि स्वाध्याय निरतांश्चैव यातु धानां ददर्श ससह। यातुधान भनेका राक्षसहरू। अनि कोही चाहिँ राक्षसहरू रावणका स्तुति गर्दा रहेछन् गरे, जस्तै हामीले रामको स्तुति, विष्णु भगवानको स्तुति गर्छौँ भने त्यहाँ पनि राक्षसहरू कस्ता रहेछन्, रावणस्तव संयुक्तान, रावणको स्तुति गर्नेवाला, रावणको विरुद्धावली गाउनेवाला।
गर्जना गर्नेवाला राक्षसहरू पनि राजमार्गमा चाहिँ कति कति राक्षसहरू चाहिँ घुमेका छन् गरे, रावणका गुप्तचरहरू घुमेका छन्, सिआइडीहरू। अनि कति कति चाहिँ कस्ता कस्ता रहेछन् गरे भन्दाखेरि जटा धारण गरेका, यज्ञमा दीक्षा लिएका, मुण्डान भनेको मुण्डन गरेका राक्षस पनि रहेछन् गरे। गोजिनाम वरवास राक्षस हुन् नि, त्यस कारणले गाईको चमडा धारण गरेका रहेछन्, जस्तै मृगचर्म धारण गरे चाहिँ गोजिनाम वरवास सह हातमा कुश पनि लिएका रहेछन् गरे। दर्भमुष्टि प्रहरणान अग्निकुण्डा युधांस तथा अनेक प्रकारका आयुधहरूलाई पनि के भन्छन् लिएका त्यस्ता त्यस्ता राक्षसहरूलाई हनुमानजी हेर्दै हेर्दै जानुभएको छ। जाँदा जाँदा चन्द्रोदय भयो। त्यति बेला आकाशमण्डलमा पूर्णिमाको चन्द्रमाको प्रकाश हनुमानजीको मानव सहायता गर्दैछन् चन्द्रमाले पनि। बडा राम्रो यहाँ वर्णन गर्नुभएको छ महर्षि वाल्मीकिले। फेरि चाहिँ जाँदा जाँदा सबैको भवनतिर जानुहुन्छ, भेरी मृदङ्गहरू बाजा बजिरहेका छन्। अनि त्यहाँ के देख्नुभयो? पुष्पक विमान देख्नुभएछ अरे, जो कुबेरलाई जितेर रावणले ल्याएको थियो। पुष्पाह्वयं नाम विराजमानम रत्न प्रभाविश्च विवर्धमानम वेश्मोत्तमानामपि चोच्यमानम महाकपिस्तत्र महाविमानम। त्यो विमानमा भित्रभित्र कति कति महलहरू बनेका रहेछन्, शिखरहरू बनेका रहेछन् गरे। धेरै प्रकार विलक्षण त्यो पुष्पक विमान थियो जो ब्रह्माजीले स्वयं कुबेरलाई दिनुभएको थियो। कुबेरलाई जितेर यो रावणले लिएर आएको थियो। त्यस्तो पुष्पक विमानमा पनि गएर सीताजीलाई खोजी गर्न लाग्नुभयो, तर सीताजीलाई देख्नु भएन। अनि त्यसपछि हुँदै हुँदै जाँदा जाँदा सबै राक्षसहरूको त्यसका मन्त्रीहरूको भवनमा पनि हनुमानजी महाराज जानुभयो। जाँदा जाँदा रावणको भवनमा पनि जानुभयो। त्यति मात्रै होइन, रावणको भवनमा गएपछि त रावण चाहिँ सुतेको रहेछ गरे। रावणकै नजिकमा एउटी नारी पनि सुत्नु भएको रहेछ गरे, बडी सुन्दरी हुनुहुँदो रहेछ गरे उहाँ। ती नारीलाई नै हनुमानजीले सीता सम्झनु भएछ। अलिकति भ्रम भएछ कि ओहो ल सीताजीलाई मैले देखेँ भनेर बडा प्रसन्न हुनुभएछ। बाँदरको जो स्वभाव हो नि त्यस्तो उहाँले चाहिँ रावण बडा राम्रो सुखको निदमा सुतेको छ अनि नजिकै सीताजी पनि हो हुनुहुन्छ भनेर हनुमानजी ढुक्क पर्नुभएछ। तर सीताजी हुनुहुन्न थियो उहाँ त। अहिले आउँछ को हुनुहुन्थ्यो? आस्फोटयामास चुचुम्ब पुच्छम। हेर बाँदरहरू प्रसन्न भयो भने के गर्छन्? पुच्छरलाई यसो भुइँमा पछार्छन् गरे। आस्फोटयामास चुचुम्ब पुच्छम, पुच्छरलाई यसो चुम्बन गर्न लागेछन् अरे के हनुमानजीले। आस्फोटयामास चुचुम्ब पुच्छम ननन्द चिक्रीड जगौ जगाम। बडा आनन्दित हुनुभएछ अनि त्यहाँ क्रीडा गर्न लाग्नुभएछ गरे। सबै सुतेका छन् के अरे, रात्रिमा जागेको त हनुमानजी हुनुहुन्छ। गाउन पनि लाग्नुभएछ अरे जगौ जगाम। अनि एउटा त्यहाँ ठुलो खम्बा रहेछ अरे नजिकै, अनि स्तम्भ रहेछ अरे। त्यो खम्बामा घरि माथि चढ्नुहुन्छ, घरि तल उत्रनुहुन्छ, घरि माथि चढ्नुहुन्छ, घरि उत्रनुहुन्छ। स्तम्भा नरोहन निपपात भूमौ निदर्शयन् स्वां प्रकृतिं जनानां। आफ्नो जो प्रकृति हो, स्वभाव हो बाँदरहरूको, त्यो उहाँले देखाउनु भयो हनुमानजीले। तर हुनुहुन्थ्यो को? ती त रावणकी पत्नी मन्दोदरी। मन्दोदरी हिजो बताइएको थियो नि, हिजो हो कि अस्ति, अहल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकम नास्मरे नित्यम महापातक नाशनम। मन्दोदरी पनि पतिव्रता भएको हुनाले उनको स्मरण गर्नाले पनि महान पाप नष्ट हुन्छ। तर थिइन् मन्दोदरी सुतेकी। यसो हनुमानजीले विचार गर्नुभयो, न यी त सीताजी होइन, रामजीको वियोगमा यसरी सुखपूर्वक निद्रा लिन सक्नुहुन्न उहाँले, सीताजीले यसरी अलङ्कार पनि गर्न सक्नुहुन्न आफूलाई, पान वगैरह पनि ताम्बुल इत्यादि पनि सेवन गर्न सक्नुहुन्न उहाँले। न रामेण वियुक्ता सा स्वप्तुमर्हति भामिनी न भोक्तुम नाप्यलङ्कर्तुम न पानम उपसेवितुम। कुनै सुखका भोगहरू जानकीजीले सेवन गर्न सक्नुहुन्न रामजीको वियोगमा। यो त कोही अर्कै नारी हो, परपुरुषमा को नजिकै रहनै सक्नुहुन्न उहाँ, किनभने राम जस्तो देवताहरूमा पनि कोही छैन। नहि राम समः कश्चित विद्यते त्रिदशेष्वपि। त्रिदशेष्वपि भनेको देवताहरूमा पनि रामको बराबरी गर्ने सक्नेवाला कोही छैनन्, यी त अर्कै कोही नारी हुन्, उनैको पत्नी कोही हुन् भनेर हनुमानजी फेरि अन्यत्र खोज्न लाग्नुभयो। खोज्दा खोज्दा कता जानुहुन्छ, यता जानुहुन्छ, सबै धेरै धेरै स्त्रीहरू छन् त्यहाँ छन्, नारीहरू छन्, सबै सुतेका छन्, कोही वीणा बजाउँदै सुतेका गरे, नाच गर्दै उसलाई रावणलाई प्रसन्न गराउनको लागि धेरै प्रकारले खोज्नुहुन्छ। फेरि ओहो म त के होला यस्तो नारीहरूको बिचमा परेँ, मैले त यस्तो नारीहरूको स्थितिलाई देखेँ। तर यसो विचार गर्नुहुन्छ, आखिरीमा चाहिँ नारीलाई खोज्दा त नारीकै बिचमा चाहिँ खोज्न पर्छ, हरिणीलाई चाहिँ खोज्दाखेरि हरिणीकै बथानमा खोज्न पर्छ। पवित्र मैले मनले खोजेको छु, त्यही भएर मेरो मनमा कुनै प्रकारको विकृति पनि आएको छैन। मनो हि हेतु सर्वेषां इन्द्रियाणां प्रवर्तने। हनुमानजीले विचार गर्नुहुन्छ, वास्तवमा इन्द्रियहरूलाई प्रवर्तित गर्नेवाला त के हो, मन हो गरे। त्यस कारणले मेरो मन पवित्र छ, मैले जानकीजीलाई पत्ता लगाउँदैछु भनेर भन्नुहुन्छ। खोज्दा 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 कतै भेटाउनुहुन्न। हो हो भूइष्टम लोलिता लङ्का, मैले रामको हित चाहेर रामको प्रिय गर्ने इच्छाले बार बार लङ्कालाई मैले खोजेँ, चालेँ सबैतिर, तर जानकीजीलाई मैले देखिनँ। सबै यहाँका सरोवरलाई हेरेँ, नदीलाई हेरेँ, तालाबहरूलाई हेरेँ, तर जानकीलाई देख्दिनँ म। लोलिता वसुधा सर्वा न त पश्यामि जानकी। होइन, सम्पातीले त यहीँ छन् जानकीजी भनेर जानकीजी यहीँ हुनुहुन्छ लङ्कामा भनेर बताउनु भएको थियो। इह सम्पातिना सीता रावणस्य निवेशने आख्याता गृध्राजेन न च पश्यामि तामहम्। किन मैले जानकीजीलाई देखेको छैन आदि आदि यस्तो तर्क गर्दै हुनुहुन्थ्यो। तब तक एउटा अशोक वाटिका हनुमानजीले देख्नुभयो, यो वाटिकालाई मैले हेरेको छैन, अब यो वाटिकामा अवश्य पनि जानकीजी हुनुहुन्छ होला, सबै देवताहरूले के गर्नुहोस्, मलाई सिद्धि प्रदान गर्नुहोस् कि जानकी माताको मैले दर्शन पाऊँ। नमोस्तु रामाय स लक्ष्मणाय। यो हनुमानजीले त्यति बेला वन्दना गर्नुभएको। भगवान राम लक्ष्मण सहित रामजीलाई नमस्कार छ। ती जनक नन्दिनी जानकीजीलाई मेरो प्रणाम छ। कि नमोस्तु रामाय स लक्ष्मणाय देव्यै च तस्यै जनकात्मजायै नमोस्तु रुद्रेन्द्र यमानिलेभ्यो नमोस्तु चन्द्रार्कमरुद्गणेभ्यः। म यहाँ जानकी माताको दर्शन नगरिकन चाहिँ किष्किन्धा नगरीमा जाने नै छैन। किन किष्किन्धा नगरीमा त्यत्तिकै समाचार नलिकन गएँ भने त के हुनेछ, बडा अनर्थ हुनेछ। राम लक्ष्मणले प्राणलाई त्याग गर्नुहुनेछ समाचार नपाएपछि। त्यस कारणले म त हातले लिएर खानेवाला हुनेछु अथवा मुखमा जे मिल्छ त्यही खानेछु अरे। अथवा वानप्रस्थो भविष्यामि ह्यदृष्ट्वा जनकात्मजा, म वानप्रस्थ अनुसार रहनेछु, उहाँ म जाने छैन भनेर धेरै प्रकारले भन्नुहुन्छ। ओहो, या त म जलसमाधि लिउँ कि भन्नुहुन्छ। कति कति बेला कुतर्क आउँदो रहेछ क्या, काम सिद्ध नभएपछि के के हुन्छ नि मान्छेलाई। त्यस्तै प्रकारले ओहो होइन होइन होइन, मैले शरीरलाई त राख्नु पर्दछ। जीवन भद्राणि पश्यति, यो पनि एउटा सूक्ति हो। जीवन रह्यो भने राम्रो राम्रो एक दिन सधैँ नराम्रो रहँदैन, कुनै दिन राम्रो पनि आउँदछ। जीवन भद्राणि पश्यति। त्यस कारणले हनुमानजीले भन्नुभयो जबसम्म सीताजी मिल्नुहुन्न तबसम्म यो अशोक वाटिका इत्यादिलाई खोजेको छैन, यहाँ पनि जान्छु। सबै वसुरुद्र आदि आदित्य अश्विनी कुमारहरूले वायुहरूले सबैले सिद्धि प्रदान गर्नुहोस् भनेर भन्नुहुन्छ। अनि अशोक वाटिकामा पर्खालमा जानुभयो, गएर यसो ध्यान गर्नुभयो। लगभग लगभग ब्रह्म मुहुर्त हुन लागेको छ। रातिमा खोज्दा खोज्दा लगभग 4 बज्न लाग्यो। त्यति बेला त्यहाँ धेरै प्रकारको अशोक वाटिकामा उहाँले पुष्करणीहरू माने तालाबहरू चाहिँ देख्नुभयो। कति राम्रो मोतीका चाहिँ बालुवा रहेछन् अरे त्यहाँ, मोती र मुगाको चाहिँ बालुवा रहेछ अरे के। मुक्ता प्रवाल सिकताह, कति राम्रा राम्राहरू चाहिँ वृक्षहरू चाहिँ लागेका सैकडौँ लताहरूले चाहिँ चारैतर्फ चाहिँ घेरिएको लताका चाहिँ के भन्छन् गृह, लतागृह पनि बनेका वृक्षहरू पनि यति राम्रो फुलहरू चाहिँ लिएका छत्र जस्तो देखिएका वृक्षहरू एउटा यसो सिसौको रुख देख्नुभएछ। सिसौको रुखमा हनुमानजी यसो त्यहाँ जानुभएछ। अवश्य पनि यहाँ पुष्करिणी राम्रो जल पनि आएको छ, झरना पनि आएको छ। रामकी पत्नी सन्ध्या गर्नको लागि त अवश्य आउनुहुन्छ अहिले होला, अहिले बिहान। इयं च नलिनी रम्या द्विजसङ्ग निषेविता इमां सा राम महिषी नूनम एष्यति जानकी भनेर मैले रामकी पत्नी जानकीजीको अवश्य दर्शन गर्नेछु भनेर प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। तब तक दृष्टि लगाउँदा लगाउँदै त एक ठाउँ देख्नुभएछ हनुमानजीले, एउटा हजार खम्बाहरूले बनेको मण्डप रहेछ अरे। अनि त्यहाँ त्यो नजिकै त्यहाँ राक्षसीहरूले घेरिएको हो, त्यो राक्षसीहरू चाहिँ घेरेर बसेका रहेछन् गरे। अनि मलिन वस्त्र लगाएकी, रामको विरहमा उपवास गर्दा गर्दा दुर्बल भएकी, दीन भएकी, लामो लामो श्वास फेरेकी, शुक्ल पक्षको द्वितीयाको चन्द्रमा जस्तो हनुमानजीले एक नारीलाई देख्नुभयो। ततो मलिन संवीतां राक्षसीभिः समावृताम् उपवास कृशां दीनां निःश्वसन्तीं पुनः पुनः ददर्श शुक्ल पक्षादौ चन्द्ररेखाम् इवामलाम्। शुक्ल पक्षको प्रारम्भमा चन्द्रमाको रेखा सानो देखिन्छ, त्यस्तै त्यहाँ एक नारीलाई देख्नुभयो। र त्यति कस्तो हुनुहुँदो रहेछ उहाँ, अश्रुपूर्णमुखीं, आँखाबाट आँसु झरिरहेका छन्। दीनाम दीन भन्नुभएको छ, अनसन गरेको हुनाले कृश भन्नुभएको छ। कृशाम अनसनेन च, कृश भनेको अत्यन्त दुर्बल हुनुभएको छ, शोक र ध्यानमा परायण हुनुहुन्छ। प्रियजनलाई देख्नु चाहनुहुन्छ तर राक्षसीहरूलाई देख्नुभएको छ उहाँले। आफ्नो गणबाट चाहिँ छुटिएकी हरिणी जस्तो कुकुर्नीहरूले चाहिँ अथवा कुकुरहरूले घेरेको एक हरिणीलाई जस्तो त्यस्तो त्यहाँ देख्नुभयो। कले? श्री हनुमानजी महाराजले। हो, उति बेला रावणले हरण गरेर ल्याउँदाखेरि हामीहरूले जस्तो देखेका थियौँ ऋषिमुख पर्वतमा, ये त्यस्तै रूपको देखिएको छ, यो त पक्कै पनि नै सीताजी हुनुहुन्छ भनेर हनुमानजीले निर्णय गर्नुभयो देखेर। र यसो रुखमाथि बस्नुभयो त्यहाँ। जस्तो जस्तो भगवान रामले पनि जस्तो जस्तो चाहिँ वर्णन गर्नुभएको थियो, धेरै कारणले कि तर्कयामास सीतेति कारणै रूपपादिभिः, धेरै कारणले सीता यहीँ हुनुहुन्छ भन्ने यस्तो निश्चय गर्नुभयो हनुमानजी महाराजले। र ओहो, यिनै देवीको लागि रामजी चार वस्तुले अथवा चार दुःखले दुखी हुनुहुन्छ। कारुण्येन आनृशंसेन शोकेन मदनेन च। करुणाले पनि दुखी हुनुभएको छ। करुणा के भन्दाखेरि मेरी नारी, मेरी धर्मपत्नी कहाँ कसले अपहरण गरेर लग्यो। अनि आनृशंसेन भने करुणा, दया। कारुण्येन आनृशंसेन आश्रिता, आश्रिता भनेको यी मेरी आश्रित थिइन् भनेर। आश्रिता इति आनृशंसतः पत्नी नष्टेति शोकेन प्रियेति मदनेन च। जस्तो रामको रूप त्यस्तै जानकीजीको पनि रूपलाई मैले देखेँ।
भगवत सत्संग, भक्ति, भजन, ज्ञानको संगम।